This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
पेभिलियन निर्माणपछि अब बाटोको जीर्णोद्धार हुने निश्चित। जीटीए सभाध्यक्ष अन्जुल चौहानले दिए आश्वासन। नागरी फार्म बस पिसाउनीदेखि खेल मैदान हुँदै डाँडा गाउँ, मोदी गाउँ लगायतका क्षेत्रमा जान सकिने बाटो कतिपय ठाउँमा बगरमा परिणत भएपछि यस चियाबारीसँगै टाढा नजिकका सर्वसाधारण मार्कामा परेका छन्। यसको जीर्णोद्धारबारे सम्बन्धित निकाय तथा उच्च तहसम्म सूचित गरिएको थियो। सांसद विष्टले समेत बाटो बनाइदिने जिम्मा लिएका थिए, तथापि कुनै पहल गरिएन। यस्तो स्थितिमा जीटीए सभाध्यक्ष अन्जुल चौहानले डाँडा गाउँमा सम्पन्न एउटा कार्यक्रममा बोल्दै बाटोको जीर्णोद्धार गरिने आश्वासन दिएका छन्। जीटीएको पहलमा पेभिलियन निर्माणपछि अब बाटोको पनि जीर्णोद्धार हुने मन्तव्य राख्दै तिनले तथापि यसमा केही समय लाग्न सक्ने जानकारी गराएका छन्। तिनको उक्त मन्तव्यपछि सर्वसाधारणले ठूलो राहत पाएको अनुभव गरेका छन्। यसको साथै तिनले जलजीवन मिसनको काम नागरी धजे समष्टिमा चाँडै सुरु गरिने पनि बताएका छन्। 35औं निङमा मोनलाम चेन्मोको आज तेस्रो दिनमा सिक्किम सरकारको ग्रामीण विकास मन्त्री सोनाम लामाले धर्म विभागले 35औं निङमा मोनलाम सम्बन्धी लेखेको पुस्तकको विमोचन गरेर बौद्ध गयाको चौतर्फमा ध्यानमा बसेका रिम्पोछेहरूलाई वितरण गरेका छन्। उनले बौद्ध गया महाबोधि मन्दिरको मुख्य स्थानमा पुगी पूजा अर्चना पनि गरेका छन्। त्यसैगरी उनले महाबोधि टेम्पल भ्रमण गर्ने क्रममा उत्तराखण्डको राज्यपाल गुरमित सिंहसँग पनि भेट गरेका छन्। सिक्किमका मुख्यमन्त्रीले जनवरी 15मा राज्यका साना व्यवसायीहरूलाई मद्दत गर्न चेक वितरण गर्नेछन्। सिक्किमका मुख्यमन्त्रीले राज्यमा हरेक तहका जनतासँग पुगेर उनीहरूको समस्या समाधान गर्ने प्रयास गरिरहेका छन्। आफ्नो प्रयासलाई निरन्तरता दिँदै उनले तरकारी विक्रेता, पुच्कावाला, मोची, फलफूल विक्रेता आदि साना व्यवसायमा आबद्ध व्यक्तिहरूलाई सहयोग गर्ने आश्वासन दिएका छन्। उनले जनवरी 15मा जोरथाङमा हुने माघे मेला महोत्सवमा चेक वितरण गर्ने घोषणा गरेका छन्। सञ्चारकर्मीसँग कुरा गर्दै जोरथाङका एक लाभग्राहीले मुख्यमन्त्रीलाई सहयोग गरेकोमा धन्यवाद तथा कृतज्ञता व्यक्त गरेका छन्। सिलिगुडीको पूर्वी बाइपास क्षेत्रकी एक गृहिणी चुम्की च्याटर्जी बिहान 7 बजे कामको लागि घरबाट निस्किएकी थिइन्। घरबाट निस्किएपछि ठाकुरनगर क्षेत्रमा ट्याङ्करले ठक्कर दिँदा उनी ट्याङ्करको चक्कामुनि परेकी थिइन्। दुर्घटना देखेर सडकमा गुड्ने अन्य सवारी साधन रोकिएर चालक, यात्रु र स्थानीय बासिन्दा दुर्घटनास्थलतर्फ दौडे। उक्त जानकारी तुरन्तै नयाँ जलपाइगुडी पुलिस स्टेसनलाई दिइयो। स्थानीय बासिन्दाले महिलालाई उद्धार गरेर सिलिगुडी जिल्ला अस्पताल पुर्याएकी थिए। पूर्वी बाइपास ठाकुरनगर स्थित गोदामबाट ट्याङ्कर निस्किरहेको बेला चुम्की देवीलाई ट्याङ्करले ठक्कर दिँदा उनी ट्याङ्करको चक्कामा परेर उनको खुट्टा पूर्ण रूपमा भाँचिएर उनको मृत्यु भएको छ। जलपाइगुडीको एउटा फलामको पसलमा भीषण आगलगी, दमकलका कर्मचारीले आगो निभाउने प्रयास गरिरहेका छन्। जलपाइगुडी जिल्लाको धुपगुडीमा बिहानै भीषण आगलगी हुँदा पुरै क्षेत्रमा सनसनी फैलिएको छ। धुपगुडीको एउटा सानो फलामको पसलमा बिहानैदेखि भीषण आगलगी भएको र तीनवटा दमकलको लामो प्रयासपछि आगो नियन्त्रणमा आएको भए पनि आगो अझै पनि दहनशील भइरहेका छन्। धुपगुडी प्रहरी घटनास्थलमा पुगेको छ भने दमकलले आगो निभाउने प्रयास गरिरहेको छ। आगलगीमा लाखौं रुपियाँको क्षति भएको पसल मालिक वासुदेव घोषले बताएका छन्। शुक्रबार राति जलपाइगुडीको मोहित नगर निवासी दीपक दास आफ्नी श्रीमती अनिमा दास र छोरा धीमानसँग स्कुटीमा 10 दरगाह आउँदै गर्दा बाक्लो कुहिरोको कारण विपरीत दिशाबाट आउँदै गरेको लरीले स्कुटीलाई देख्न नसके बापत लरीले स्कुटरलाई ठक्कर दिएको थियो, जसको कारण स्कुटरमा सवार सबै गम्भीर घाइते भएका छन्। स्थानीय मानिसहरूले घाइतेहरूलाई उद्धार गरेर जलपाइगुडी सुपर स्पेशलिस्ट हस्पिटलमा पुर्याए, जहाँ डाक्टरले दुईजनालाई मृत घोषित गरे भने घाइते महिलाको अवस्था बिग्रिँदै गएको देखेर उनलाई सिलिगुडीको एक निजी अस्पतालमा रेफर गरिएको छ। ब्यारिस्टर अरिबहादुर गुरुङको 50 फिटे शालिग निर्माणार्थ कोष बटुल्न सिलिगुडीको सालुगडामा आज साँझ 4 बजे सङ्गीतमय साँझको आयोजना गरिएको छ। ब्यारिस्टर अरिबहादुर गुरुङ फाउन्डेसनको तत्वावधानमा आयोजित कार्यक्रममा चर्चित गायक पुष्पन प्रधान लगायत जेत्सन डोमा लामा, जुनु गौतम अनि अरू प्रतिष्ठित कलाकारहरूले गीत प्रस्तुत गर्नेछन् भने चर्चित नृत्यहरूले रमाइला प्रस्तुति दिनेछन्। यति मात्र नभई चर्चित हास्य कलाकार महेन्द्र बागदासले पनि उपस्थित दर्शकवर्गलाई मनोरञ्जन दिने खबर प्राप्त भएको छ। सिलिगुडी बोइज हाई स्कुलको पुनर्मिलन पर्वको अवसरमा विद्यालयका पूर्व तथा वर्तमान विद्यार्थीहरूसँग रंगारंग र्‍याली निकालिएको थियो। शनिबार बिहान विद्यालय परिसरबाट सुरु भई हिलकार्ट रोड, सेवक रोड परिक्रमा गरेको थियो। यस दिन पूर्व विद्यालय तथा सिलिगुडीका मेयर गौतम देव पूर्व विद्यार्थीहरूको साथ शोभायात्रामा सामेल भएका थिए। यात्रासँगै देव पुनर्मिलन उत्सवको अवसरमा विभिन्न कार्यक्रमहरू पनि आयोजना गरिएको छ।
আপনার বাড়ির জন্য কোন টিএমটি বার নেবো ম্যাডাম?
এখানেও।
বাড়ি তৈরি সঠিক টিএমটি বার বেছে দেবো আমরা। সঠিক দামে পাবেন খাঁটি বিল্ডিং মেটেরিয়াল থেকে সেরা পরামর্শ।
রিয়েল বিল্ড, বাড়ি তৈরি, রিয়েল গাইড।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा।
केवल 6 रुपियाँमा 1 करोड।
6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
যদি বাম লাগানো আপনার জন্য নর্মাল হয়, তাহলে হতে পারে আপনার হাড়ের শক্তি নর্মাল নয়। ওপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে? তাই নতুন হরলিক্স উইমেন্স প্লাস, যা ক্যালসিয়াম আর ভিটামিন ডির 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরও ভালো করে।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
Damro, internationally trusted furniture.
देखिए, कल नैन्सी के स्कूल में फीस भरने का दिन है। अब मैं क्या करूं? ऊपर से कल बैंक की भी छुट्टी है।
जरा अपना मोबाइल देना।
इस मोबाइल में आप क्या करने वाले हैं?
मणप्पुरम लॉकर में जो सोना रखा है, वो कब काम आएगा?
ओह, मैं तो भूल ही गई थी।
अपनी जरूरत के समय कभी भी हम अपने सोने के मूल्य का पैसा अपने अकाउंट में पा सकते हैं।
सोने को मणप्पुरम लॉकर में रखने से
हम भी स्मार्ट बन सकते हैं।
अपना गोल्ड मणप्पुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ।
Manappuram online gold loan smart है।
Discover excellence at Mayur School, Siliguri, proudly governed by the Mayo College General Council, Ajmer, with a legacy of 150 years in education. Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities.
Muthoot finance, Bharat का नंबर 1 सबसे भरोसेमंद financial services brand. Gold loan के लिए अभी कॉल करें 1800 313 1212।
रेडीमेड स्कूल यूनिफॉर्म की दुनिया में श्री शंकर स्टोर्स का एक अलग ही पहचान है। जी हाँ, बहुत ही रीजनेबल रेट पर सभी तरह के readymade school uniform, neck ties, belts, socks, stocking, sweater, blazer, gents T-shirt, track suit, body warmer, inner, shawl, चादर, स्कूल बैग, शूज यहाँ पे उपलब्ध है। KVS uniform also available. आज ही आइए आपका अपना श्री शंकर स्टोर्स में, खुदीराम पल्ली, हिलघाट रोड, सिलीगुड़ी। श्री शंकर स्टोर्स, जो ना मिले कहीं, वो केवल मिले यहीं।
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.